नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म फुलमाया आले। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् आफ्नो प्रधानमन्त्रीको कार्यकाल 1 वर्ष 10 महिना 15 दिन मात्रै बाँकी रहेको ओलीको प्रस्तुति, लोकतन्त्र आफूहरूले लडेर ल्याएको र संविधान पनि आफूहरूकै पालामा बनेको जिकिर। केन्द्रीय समितिमा महामन्त्री गगन थापाले प्रस्तुत गरेको प्रतिवेदनलाई परिमार्जनसहित अघि बढाउने कङ्ग्रेसको निर्णय, महामन्त्री विश्वप्रकाश शर्माको प्रतिवेदन भने अहिलेका लागि यथावत राख्ने विषयमा सहमति। शिक्षा प्रणाली सुधार गर्न सरकार चनाखो हुनुपर्ने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई, शैक्षिक क्षेत्रको सुधारका लागि विद्यार्थी सङ्गठनहरूले पनि योगदान दिनुपर्ने तर्क। पुस्तक नीतिको प्रारम्भिक मस्यौदा तयार गरिएको शिक्षा मन्त्री विद्या भट्टराईद्वारा जानकारी। त्यस्तै डाक्टर बाबुराम भट्टराईद्वारा काठमाडौँमा दलित समुदायले गरिरहेको आन्दोलनप्रति एकबद्धता प्रकट र 30 दिनभित्रै विश्वासको मत दिने कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको भनाई। अन्तर्राष्ट्रिय समाचारमा युक्रेनको खार्किभ सहरमा रुसले गरेको आक्रमणमा 14 वर्षीय बालिकासहित 7 जनाको मृत्यु र खेल समाचारमा आइतबारदेखि हुने एन्फा महिला लिग फुटबलको तयारी पुरा, उद्घाटन खेल कोशी प्रदेश र वालिङ नगरपालिकाबीच हुने लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा कुनै पनि किसिमको हिंसा सम्भव नभएको बताउनु भएको छ। शनिबार काठमाडौँमा क्याप्टेन रामेश्वर थापाको पुस्तक इन्टु the fire विमोचन गर्दै प्रधानमन्त्री ओलीले नेपाल श्रीलङ्का र बङ्गलादेश जस्तै हुन सक्ने धम्कीबाट आफू नडराउने भन्दै अब कुनै पनि किसिमको हिंसा सम्भव नभएको बताउनु भएको हो। श्रीलङ्का र बङ्गलादेशबाट सिक भनेर प्रचण्डले अर्ती उपदेश दिएको भन्दै ओलीले आफूले 17,000 मान्छे नमारेका कारण खुट्टा नकमाउने जवाफ दिनुभयो। नेपाल कुनै देशको फोटोकपी मेसिन नभएको र यहाँ आफ्नै इतिहास र परम्परा रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले लोकतन्त्र विरुद्ध आवाज उठाउनेहरू नै अहिले ठूलो कुरा गरिरहेको आरोप समेत लगाउनुभयो। उहाँले आधा शताब्दीभन्दा बढी समयदेखि देश बनाउने अभियानमा लागेका कारण आफूलाई पशुपति जलहरी जस्ता विभिन्न प्रकरणमा झुटा आरोप लगाउने गरिएको बताउनुभयो।
हिजोतिर हो क्यारे प्रचण्डजीले श्रीलङ्का र बङ्गलादेशबाट सिक भनेर अर्ती उपदेश दिनुभएछ। मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने, मैले लुटपाट गरेको छु र खुट्टा कमाउने, मैले त डराउनु पर्ने। श्रीलङ्काबाट सिक, बङ्गलादेशबाट सिक, जो चर्को स्वरमा भन्दै हुनुहुन्छ राम्ररी सिक, म भन्न चाहन्छु राम्ररी सिक। अब बेथिति चलाउन सकिँदैन, आजको समयमा चलाउनु हुँदैन। बङ्गलादेशमा केही भयो भनेर नेपालमा त्यही हुन्छ। नेपाल कुनै देशको फोटोकपी मेसिन होइन। यहाँ आफ्नो इतिहास छ, आफ्नो परम्परा छ। हामीले डेमोक्रेसी लडेर ल्याएका हौँ। मैले संविधानमा यस्तो लेखिएको छ भन्ने भन्दा पनि बोल्दाखेरि संविधानमा हामीले यस्तो लेखेका छौँ भनेर बोल्छु र त्यो हैसियत राख्छु, किनभने अहिलेको संविधान हामीले लेखेका हौँ। त्यस कारण संविधानमा यस्तो लेखिएको छ मात्रै होइन, हामीले यस्तो लेखेका छौँ संविधानमा, यस कानुनमा हामीले यस्तो लेखेका छौँ, यो प्रणाली हामीले यसरी यसरी ल्याएका हौँ, यसरी व्यवस्था गरेका हौँ, यसमा यसरी विकास गर्दै लान्छौँ, सुधार गर्दै लान्छौँ, परिमार्जन गर्दै लान्छौँ, यसलाई देश र जनताको पक्षमा अझ प्रभावकारी बनाउँदै जान्छौँ। यो प्रणालीलाई पनि, यो संविधानलाई पनि देश र जनताको पक्षमा बनाउँदै लान्छौँ। जो प्रणालीका विरुद्ध लड्यो, भइराखेको डेमोक्रेसीका विरुद्ध लड्यो, उसैले हिन्दीमा एउटा भनाइ छ, कुनै केले कोतवालको डाँटे भन्छ क्या त्यहाँ, उल्टै केले कोतवालको डाँटे भन्छ त्यहाँ। त्यस्तै जो सिस्टमका विरुद्ध डेमोक्रेसीका लागि हामी लड्यौँ, हामीले ल्यायौँ, अनि त्यो इस्टाब्लिसमेन्टका विरुद्ध, त्यो डेमोक्रेटिक इस्टाब्लिसमेन्टका विरुद्ध, त्यो डेमोक्रेसीका विरुद्ध, त्यो सिस्टमका विरुद्ध जो लड्यो उसैका ठुला कुरा यतापट्टि होइन म जान चाहन्छु, त्यता अहिले नजाउँ, ठिक छ। तर यति हो, अब कहिल्यै पनि नेपालमा त्यस प्रकारको हिंसा सम्भव छैन, त्यस प्रकारको हिंसा हुन दिइँदैन, कसैले गर्न खोजे पनि चाहे पनि सम्भव छैन।
पोलिटिकल पार्टीले राष्ट्रिय भावना, राष्ट्रिय एकता अगाडि बढाए। तर एउटै चिज, एउटै ढाँचा, एउटै तरिका सधैँ हुँदैन। एउटै व्यक्तिले लिडरसिप गर्छ भन्ने पनि हुँदैन। लिडरसिप गर्दै गर्दैन र प्रकृतिले नै मान्दैन त्यो कुरा, मान्दै मान्दैन। मैले सधैँ मै नेतृत्व गर्छु नेपालको, मै प्रधानमन्त्री हुन्छु भनेर हुन्छ र? मलाई मन नपराउनेहरूका लागि म खुसीको खबर भनिदिन चाहन्छु, अब मेरो यसपल्ट प्रधानमन्त्रीको कार्यकाल 1 वर्ष 10 महिना 15 दिन मात्रै बाँकी छ। मन नपराउनेहरूलाई खुसी हो। त्योभन्दा पनि अलिक हप्ता दिन अगाडि नै छोड्छु भनेको छु मैले। बढी खाउँ भन्ने होइन कि बरु समयमै हस्तान्तरण गरौँ भन्ने मेरो नीति हुन्छ। राज्य व्यवस्थालाई घृणा गर्ने भन्ने कुरा, थिति विधिको शासनलाई घृणा गर्ने भन्ने कुरा भनेको सामाजिक अराजकता मात्रै हो र त्यसले समाजलाई कुनै राम्रो नतिजा परिणाममा पुर्याउँदै पुर्याउँदैन। घृणाको राजनीति अथवा अराजकता अथवा संस्कारहीन तरिकाहरू, ती कुराहरूले समाजलाई बेथितितर्फ लान्छ र समाजलाई अराजकताले, असभ्यताले छिन्न भिन्न मात्रै गर्छ। हामीले गर्न खोजेको समाज डेमोक्रेटिक समाज हो। हामीले डेमोक्रेसी भनेको हाम्रो जीवन पद्धति, सकारात्मक जीवन पद्धति, शान्तिपूर्ण जीवन पद्धति, विनम्र जीवन पद्धति, नरम जीवन पद्धति, राम्रो कुराहरू गर्ने जीवन पद्धति, आफ्नो अधिकारको पनि सँगसँगै अरूको अधिकारको आफ्नो तर्फबाट कुनै उल्लङ्घन नगर्ने, सम्मान गर्ने पद्धति, सबैको अधिकारको सम्मान हुनुपर्छ। विजयजीले अस्ति पक्राउ परेकाहरूलाई छोडिदिनुहोस् भन्नुभयो, छोडिदिइसकेकै छ। गल्ती गर्यो भने त पक्रिन पनि सक्छ, अब त्यो मेरो काम होइन। त्यसका निम्ति आफ्ना आफ्ना निकाय छन्, के छन्। अब मैले नेपालमा अब उपरान्त कसैलाई गिरफ्तार नगर्नु, जेसुकै अपराध गर्न पनि छोडिदिनु भनेर त मैले कसरी भन्न सक्छु? फेरि रुल अफ ल कसरी होला? त्यसकारण मैले रुल अफ लको कुरा गर्छु। अन्याय कसैमाथि हुनु हुँदैन, तर समाजलाई थितिमा विधिमा त बाँध्नुपर्छ, कानुनको राज त हुनुपर्छ, कानुनी राज त चलाउनुपर्छ, कानुन न्यायपूर्ण हुनुपर्छ, अन्यायपूर्ण कानुन बनाउनु हुँदैन। अधिनायकवादमा अन्यायपूर्ण कानुन बनाएर अन्यायपूर्ण कानुनका भरमा संवैधानिक र कानुनी भन्दै थिचोमिचो गरेर चलाइन्छ। यस्ता संविधानहरू पनि हामीले देखेका हौँ, ती अन्तर्गत बनेका अन्यायी कानुन पनि देखेका हौँ, ती कानुनलाई टेकेर अन्यायपूर्ण अधिनायकवाद चलाएको पनि हामीले देखेका हौँ। डेमोक्रेसी त्यस विपरीत, न्यायपूर्ण संविधान, त्यसका आधारमा न्यायपूर्ण कानुन, त्यसको न्यायोचित विवेकसम्मत कार्यान्वयन, सकारात्मक कार्यान्वयन, नागरिक र नागरिकका हित एवं सुरक्षा सम्मान केन्द्रित कार्यान्वयन, डेमोक्रेसी त्यो।
प्रधानमन्त्री ओलीले आफूलाई पदको कुनै लोभ नभएको पनि जिकिर गर्नुभयो। आफ्नो प्रधानमन्त्रीको कार्यकाल सकिन अघि नै सहज रूपमा कंग्रेसलाई सत्ता हस्तान्तरण गर्ने उहाँले बताउनुभयो। उहाँले राजनीतिक र राज्य व्यवस्थालाई घृणा गर्ने भन्ने कुरा सामाजिक अराजकता मात्रै भएको र यसले समाजलाई बेथितितर्फ लाने धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले लोकतान्त्रिक शासन प्रणालीमा अरूको अधिकार हनन हुने गरी कुनै कुनै पनि गतिविधि वा अराजकतालाई राज्यले कानुनी रूपमा रोक्ने स्पष्ट पार्नुभयो। नेपाली कंग्रेसले केन्द्रीय समितिमा महामन्त्री गगन कुमार थापाले प्रस्तुत गर्नुभएको प्रतिवेदनलाई परिमार्जनसहित अघि बढाउने भएको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा शनिबार बसेको कंग्रेस पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले थापाको प्रतिवेदनलाई परिमार्जनसहित अघि बढाउने निर्णय गरेको हो। बैठकपछि कंग्रेस मुख्य सचेतक श्यामकुमार घिमिरेले केन्द्रीय समितिमा प्रस्तुत प्रतिवेदनलाई परिमार्जन गरेर पारित गर्ने सहमति भएको जानकारी दिनुभयो। कंग्रेस केन्द्रीय समिति बैठक आइतबार बस्दैछ। बैठकअघि दिउँसो पुनः पदाधिकारी बैठक बसी आवश्यक छलफल गरिने उहाँले बताउनुभयो। केन्द्रीय समिति बैठकबाट आगामी निर्वाचनमा एक्लै बहुमत ल्याउने गरी संगठन तयार गर्ने निर्णयसहित अघि बढ्ने घिमिरेले जानकारी दिनुभयो।
होइन, अब भोलिको केन्द्रीय समितिमा प्रस्तुत हुने जे विषयवस्तुहरू छन्, निर्णयका विषयवस्तुहरू, त्यही विषयवस्तुहरूका बिचमा छलफल भयो। छलफलमा लगभग हामी सबै कुराहरूमा सहमति भएको छ र भोलि फेरि 1 बजे बसेर यसलाई चाहिँ अन्तिम परिमार्जन गरेर अनि केन्द्रीय समितिमा लैजाने भन्ने त्यही नै क्रम भएको छ। होइन, गठबन्धन गर्ने नगर्ने भन्दाखेरि पनि हामी एक्लै आफ्नै ताकतमा बहुमत ल्याउने गरी सङ्गठनको आधार तयार गर्छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो र त्यही विषयमा जान्छ अगाडि। प्रधानमन्त्रीका प्रतिवेदनहरूकै विषयमा छलफल भएको हो। छलफलमा सहमति लगभग जुटिसकेको अवस्था हो, तर भोलि पनि केही विषयहरू अझै पनि बाँकी रहेको हुनाले भोलि 1 बजे पार्टी कार्यालयमै बसेर यसलाई टुङ्ग्याएर केन्द्रीय समितिबाट पारित गर्ने भन्ने कुरोमा हामी पुगेका छौँ। त्यही सहमति भएको छ।
महामन्त्री विश्वप्रकाश शर्माको प्रतिवेदन भने अहिलेका लागि यथावत राख्ने विषयमा सहमति नजिक पुगेको नेताहरूले जनाएका छन्। शर्माको प्रतिवेदनमा राष्ट्रपति, प्रधानमन्त्री, सांसद लगायतको कार्यकाल तोक्ने गरी संविधान संशोधन हुनुपर्ने उल्लेख छ। केही दिन यता जारी केन्द्रीय समितिको बैठकमा विभिन्न प्रतिवेदन लगायतका 11 एजेन्डाहरूमाथि छलफल भइरहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले पुस्तक नीतिको प्रारम्भिक मस्यौदा तयार गरिएको जानकारी दिनुभएको छ। 17औं पुस्तकालय दिवसका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री भट्टराईले पुस्तकको विषयलाई व्यवस्थित बनाउनका लागि पुस्तक नीतिको प्रारम्भिक मस्यौदा तयार भई छलफलको क्रममा रहेको जानकारी दिनुभएको हो। त्यस्तै उहाँले 2064 सालमा बनेको पुस्तकालयका नीति अहिलेको सन्दर्भमा परिमार्जन गर्ने विषयमा पनि छलफल गर्न जरुरी रहेको जिकिर गर्नुभयो। उहाँले राज्य र पुस्तकालयलाई जोड्नका लागि ऐन आवश्यक भएकाले सरकारको ध्यान त्यसतर्फ गएको धारणा राख्नुभयो। मन्त्री भट्टराईले पुस्तकालयको महत्त्वलाई जीवनको महत्त्वपूर्ण अङ्गको व्याख्या गरिएकाले राज्यले पुस्तकालयको दायित्व लिने स्पष्ट पार्नुभयो।
हामी खास गरी म आइसके पछाडि हामीले मन्त्रालयमै पुस्तकालय क्षेत्रमा काम गर्नुहुने साथीहरू आउनुभयो, हामीलाई भेट्नुभयो, केही सुझावहरू पनि दिनुभएको छ। हामी काम गर्ने सन्दर्भमै अगाडि बढिरहेको छौँ र म आज यस कार्यक्रममा यहाँहरूलाई भन्न चाहन्छु, हामीले पुस्तक नीति प्रारम्भिक मस्यौदा तयार गरेका छौँ, तर अझै त्यसलाई व्यवस्थित गरेर कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा यहाँहरूसँग छलफल गरेर हामी अगाडि बढ्नुपर्नेछ। त्यो काम बाँकी छ। र पुस्तकालय नीति मात्र होइन, हामीसँग 64 सालमा बनेको पुस्तकालय नीति त छ, त्यसलाई आजको सन्दर्भमा परिमार्जन गरेर कसरी लागू गर्ने भन्ने सन्दर्भमा पनि हामीले छलफल गर्नुपर्नेछ। त्यो मात्रै होइन, अघि कुरा आइसकेको छ, यहाँहरूले माग राखिसक्नु भएको छ। अब हामीलाई ऐन नै आवश्यक छ, किन भन्दा त्यसलाई व्यवस्थित गर्नका लागि र राज्य र पुस्तकालय बीचको सम्बन्ध स्थापित गर्नका लागि ऐन आवश्यक छ। किनकि आज हामी सङ्घीय शासन व्यवस्थामा छौँ। हिजो केन्द्रीकृत शासन व्यवस्था थियो, आज सङ्घीय शासन व्यवस्थामा हुँदा तीन तहको सरकार र तीन तहकै हाम्रो राज्य संरचना भएको हुँदा त्यो बीचको समन्वय सहकार्यलाई पनि हामीले कसरी अगाडि बढाउने र आफ्नो आफ्नो दायित्वलाई पनि कसरी ऐनभित्र परिभाषित गर्ने भन्ने हिसाबले हामीले अगाडि बढ्नुपर्ने जिम्मेवारी छ। त्यसका लागि हामीले ऐन निर्माण गरेर जानुपर्छ भन्ने कुरामा हामीले बोध गरेर अगाडि बढ्ने समेत प्रतिबद्धता म यहाँ व्यक्त गर्न चाहन्छु। र म के भन्न चाहन्छु भन्दा आज पुस्तकालय भन्ने कुरा अब पुस्तकमा मात्रै सीमित छैन। हामीसँग हरेकसँग स्मार्टफोन छ, त्यहाँभित्र हाम्रा विभिन्न वेबसाइटहरू, विभिन्न साइटहरू निर्माण भएका छन् विश्वस्तरमा। त्यसलाई हामीले हाम्रो मेकानिजमभित्र कसरी जोड्ने, यी लाइब्रेरीहरू नेपालकै सन्दर्भमा कसरी डेभलप गर्ने र हरेक नागरिकले हरेक पढ्न चाहने, पुस्तक पढ्न चाहने, पुस्तकालयको प्रयोग गर्न चाहनेहरूले यी लाइब्रेरीलाई कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा पनि हामीले काम गर्नुपर्नेछ। यसका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र सञ्चार मन्त्रालय बीच सहकार्यको जरुरी छ। सङ्घमा भने हामीले एउटा नीति बनाइसकेपछि यसलाई हामीले तलसम्म नीतिगत हिसाबले कसरी काम गर्ने भन्ने सन्दर्भमा स्थानीय र प्रदेशसँग पनि हामीले सहकार्य गर्न जरुरी छ। त्यसैले म के ठान्छु भन्दा हामी नीति ऐन नै नबनाएको अवस्थामा साधन स्रोतमा मात्र अल्झिरहँदाखेरि त्यसले व्यवस्थित हुन सक्दैन। पहिला नीति ऐन नियमलाई व्यवस्थित गर्दै साधन स्रोतको वितरणलाई न्यायोचित कसरी बनाउने भन्ने सन्दर्भमा गयौँ भने त्यसले व्यवस्थित गर्छ भन्ने लाग्छ।
कार्यक्रममा पुस्तकालय क्षेत्रमा योगदान गर्ने विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले शैक्षिक क्षेत्रको सुधारका लागि विद्यार्थी संगठनहरूले पनि योगदान दिनुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित बृहत शैक्षिक अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेपालले शिक्षा क्षेत्रमा देखिएका विभिन्न समस्याहरूको समीक्षा गर्दै यस क्षेत्रको सुधारका लागि विद्यार्थी संगठनहरूले पनि योगदान दिनुपर्ने बताउनु भएको हो।
सरकारी नीतिमा रहेका कमजोरीलाई सुधार गर्नुपर्ने विषयमा विश्वविद्यालय, सरकार लगायतका निकायले विशेष ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। अध्यक्ष नेपालले समयमा नै परीक्षा नहुने र समयमा नतिजा निकाल्न नसक्नुको कारण आफूले बुझ्न नपाएको धारणा राख्नुभयो। समय सीमाप्रति गम्भीर नहुने र अपारदर्शिताका विषयमा पनि विद्यार्थी संगठन ध्यान दिनुपर्ने उहाँको भनाइ छ।
र मैले अहिले बुझ्न सकिरहेको छैन, मैले सोध्ने मौका पनि पाएको छैन। यो परीक्षा समयमा किन लिइँदैन, लिइसकेको परीक्षाको परिणाम समयमा किन निस्किँदैन, मैले बुझ्न सकेको छैन। मैले पढुन्जेलसम्म सबै टाइममा हुन्थ्यो जम्मै। मैले कलेजमा पढुन्जेलसम्म एकदम डट टाइममा सबै हुन्थ्यो। मेरो पालाका कलेजको एक्जामिनेसनको होस्, विश्वविद्यालयको जाँचको कुरा होस्, पढाइका कुराहरू होस्, सबै अत्यन्तै अनेस्ट भएको मैले पाउँथेँ र आफ्नो जिम्मेवारीलाई पुरै पालन गरेको देखिन्थ्यो। टाइममा कलेज, टाइममा टिचरहरू प्रवेश गर्दथे, समयमा आफ्नो पढाइ पढाउने कामहरू सम्पन्न गर्दथे। अझ हुँदा हुँदा उनीहरू आफै नै होमवर्क गर्ने बुदाहरू दिएर विद्यार्थीहरूलाई होमवर्क गरेर ल्याऊ है, तिमीलाई यति दिनको समय दिन्छु भनेपछि ल्याउनै पर्थ्यो विद्यार्थीहरू। अनि होमवर्क सबभन्दा राम्रो गर्ने मध्ये म पनि हो। अनि गरेको मेरो कपी सबै विद्यार्थीलाई बाँडिदिन्थेँ र एनआरएसयुको प्रचारको एउटा माध्यम, एउटा कारण त्यो पनि थियो। त्यो बाँड्ने बित्तिकै विद्यार्थीहरू म प्रति आकर्षित भए। क्याम्पसको चुनाव भयो, चुनावमा मलाई अत्यधिक मतले जिताइदिए। त विद्यार्थीहरूसँग घुलमिल गर्न सक्नुपर्छ, विद्यार्थीहरूको समस्यालाई बुझ्न सक्नुपर्छ। किन यहाँ दुईवटा पाटा भए, एउटा युनिभर्सिटीको व्यवस्थापनको पाटो, सञ्चालनको पाटो, अर्को विद्यार्थी सङ्गठनको आफ्नो जिम्मेवारी पालनको पाटो, विद्यार्थीहरूको जिम्मेवारी पालनको पाटो। यी सबै कुराहरूको सन्दर्भमा हामीले फोकस गर्नुपर्ने कुरा के हो भने हामी यो देशलाई कसरी सुन्दर बनाउने। देशको इज्जत बढ्यो भने हाम्रो पनि इज्जत बढ्छ। नेपाल राष्ट्रको इज्जत बढ्यो भने हामी नेपालीको पनि इज्जत बढ्छ। कुनै पनि इन्टरनेसनल फोरममा तपाईँ जानुभयो, नेपाली भन्ने बित्तिकै तपाईँको जब मान सम्मान भइसकेपछि तपाईँको शिर, तपाईँको टाउको गर्वले माथि उठ्छ। म नेपाली हुँ भन्ने भावना जाग्छ, अरूलाई पनि उत्प्रेरित गर्छ। त्यस हुनाले देशलाई माया गर्नुपर्छ, देशको निम्ति नै आफूलाई समर्पित गर्नुपर्छ भन्ने भावना जगाउनु जरुरी छ। त्यस हुनाले मैले प्राइमरी र अझै लोवर प्राइमरी लेभलमा पनि जोड दिने गरेको के हो भने नैतिक शिक्षामा जोड दिनुहोस्, देशभक्तिपूर्ण शिक्षामा जोड दिनुहोस्, सँगसँगै स्तरीय शिक्षामा जोड दिनुहोस्। यसका लागि युनिभर्सिटीले आफ्नो तर्फबाट गर्नुपर्ने कुराहरू, सरकारले आफ्नो तर्फबाट गर्नुपर्ने कुराहरू, सरकारी नीति र कानुनमा रहेका त्रुटि कमजोरीहरूलाई सुधार्नु पर्ने कुराहरू, विश्वविद्यालयले आफ्नो अनुशासनलाई टाइट बनाउनु पर्ने, परीक्षाको निम्ति प्रश्न त्यो तयार गर्न दिनेले समयमा तयार नगर्ने, तयार भइसकेपछि समयमा नछाप्ने, छापिसकेपछि समयमा एजुकेसन एक्जामिनेसन नहुने, एक्जामिनेसनको आएको कपीहरू सुरक्षित नहुने, समयमा त्यसको निम्ति कपीको जाँच नहुने, रिजल्ट प्रकाशित नहुने, समय सीमाप्रति गम्भीर नहुने, यस्ता खालका अनेक जुन समस्याका पाटाहरू आएका छन्, अपारदर्शिताका पाटादेखि लिएर अनेक पक्षको बारेमा आएको कुरामा तपाईँहरूको बिचमा खुला विमर्शहरू होस्।
उहाँले देशलाई सुन्दर बनाउने र नेपाल राष्ट्रको इज्जत बढाउने काम गर्न विद्यार्थीहरूलाई सुझाव दिनुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले विभिन्न माग राख्दै काठमाडौँमा दलित समुदायले गरिरहेको आन्दोलनप्रति ऐक्यबद्धता जनाउनु भएको छ।
शनिबार काठमाडौँको माइतीघर पुगी भट्टराईले दलितका लागि दलित अभियान नेपालले गरिरहेको आन्दोलनप्रति ऐक्यबद्धता जनाउनु भएको हो। सो क्रममा भट्टराईले दलित अधिकार र समावेशितालाई बलियो बनाउँदै जातीय भेदभावको जरैसम्म अन्त्य गर्नुपर्ने बताउनुभयो। दलित अधिकारका लागि उठाएको मुद्दा निकै गम्भीर भएको भन्दै सबै मिलेर यसको समाधानका लागि प्रणालीमा सुधार गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले आफूले दलित समुदायका लागि 10 देखि 12% समावेशी अनिवार्य प्रतिनिधित्व गर्नुपर्ने प्रस्ताव संविधान बनाउने समयमा राखे पनि सफल हुन नसकेको धारणा राख्नुभयो।
यो मुद्दा भनेको धेरै गहिरो मुद्दा हो। अरू विषय भनेको बढी अर्थ राजनीतिक सम्बन्धित छन् अरू मुद्दाहरू, जनजातिका, हाम्रो चाहिँ लोकतन्त्रका, गणतन्त्रका, धर्मनिरपेक्षता आदि भन्ने कुराहरू भनेका अलिक फरक प्रकृतिका हुन्। दलित भन्ने कथित छुवाछुतजन्य वर्ण व्यवस्थाले सृजना गरेको जुन प्रणाली छ त्यो अहिले दक्षिण एसिया मात्रै छ, अन्यत्र इतिहासमा अन्यत्र पनि थिए। अब यसको समाधान चाहिँ अलिक गम्भीर ढङ्गले नगरिकन हुन्न भन्ने मेरो मान्यता हो। मन्त्री ठिक छ, एउटा मन्त्री त राजाले पनि राख्थे क्या, एकजना मन्त्री दलित बनाइदिन्थे होइन, हिजोको व्यवस्था पनि थियो। तर त्यो त सिम्बोलिक कुरा मात्रै हो। मुख्य कुरो त यसको अन्त्य कसरी गर्ने, यसको जरो के हो, मूलको समाधान के भनेर हेर्दाखेरि मेरो विचारमा के हो, दुईवटा मुद्दा हुन्। अर्थ राजनीति एउटा हुँदै हो, राज्य प्रणालीमा सहभागिता नहुनु, कसैलाई वञ्चित गरिनु, अर्थतन्त्र वञ्चित गर्नु त एउटा कुरा हो, तर त्यो यो सन्दर्भमा त्यो दोस्रो हो भन्ने मेरो बुझाइ। यसको पहिलो के हो भने धार्मिक सांस्कृतिक रूपमा नै जुन वर्ण व्यवस्थाको सृजना गरिएको छ, कुनै दैवी अधिकार अदृश्य शक्तिबाट नै सृष्टि गर्ने क्रममा नै असमान ढङ्गले सृष्टि गरिएको छ भन्ने जुन कुरा राखिएको छ, त्यति बेलाको आदिम मान्छेले बुझेन, जति ज्ञान थियो त्यसको आधारमा अनुमान गरे उनीहरूले। तर अहिले 21औँ शताब्दीमा त जेनेटिक्स र उसको चाहिँ यति धेरै आविष्कार भइसकेको छ, हामी सबैको उत्पत्ति के हो भने त मान्छे आफैले पुष्टि गर्छ। तर यस्तो जमानामा पनि जन्म सृष्टि हुँदैमा चाहिँ कोही पैतालाबाट सृष्टि भयो, कोही टाउकाबाट सृष्टि हो भन्ने कुरा त अवैज्ञानिक हो भने हो। त्यो धार्मिक ग्रन्थ सांस्कृतिक जुन छ त्यसलाई चाहिँ धर्मगुरुहरूले नै यो कुरा गर्नु पर्यो। अब राजनीतिक रूपमा गर्दा गलत अर्थ लाग्छ, त्यो धर्मगुरुहरूले नै आफ्नो धर्मको चाहिँ सुधार गर्नुपर्छ। र व्यवहार महिलाको हामीले 33% राख्यौँ, त्यसले दलितको पनि हामीले 12 कि 13% राखौँ सबै तहमा भनेर ड्राफ्टै बनाएको थियौँ। पहिलो ड्राफ्ट म त संविधान समितिको सभापति, मलाई आफूलाई थाहा छ, मैले लेखा पनि छु, एउटा आर्टिकल आउँछ हेर्नु होला। त्यहाँको चाहिँ पहिलो जुन ड्राफ्ट बनेको थियो त्यसमा चाहिँ 12% कि 10% सबै तहमा, सङ्घमा, प्रदेश, स्थानीय तहमा चाहिँ दलितहरूको चाहिँ अनिवार्य प्रतिनिधित्व हुनुपर्छ भन्ने चाहिँ थियो, समानुपातिक प्रतिनिधित्व भन्ने थियो। तर पछि दोस्रो संविधान सभामा त्यसलाई काटियो र जे जति लेखिएको छ त्यो पनि कार्यान्वयन भएन। कमसेकम दलितहरूलाई छोराछोरीलाई उच्च शिक्षासम्म निःशुल्क शिक्षा दिने भने त्यति मात्रै गरिदिएको हो नि त। सबै दलितका छोराछोरी कमसेकम 1000जना दलितहरू पिएचडी गरौँ नि भने त त्यसले त ठुलो एउटा आवाज पनि ल्याउँछ। त्यसैले यस्तो कार्यान्वयनका कुरा पनि गरौँ भने त्यसमा पुरै हामी तपाईँको साथमा छौँ र अगाडि मिलेर जाउँ, त्यो यही ऐक्यबद्धता प्रकट गर्न म आग्रह।
दलितका लागि दलित अभियान नेपालले सरकार निर्माण तथा राजनीतिक नियुक्तिमा दलित समुदायलाई घृणा गरिएको भन्दै निरन्तर धरना दिँदै आएको छ। राज्यका महत्त्वपूर्ण निकायमा दलित समुदायको प्रतिनिधित्व गर्नका लागि निरन्तर दबाब दिने दलितका लागि दलित अभियानले जनाएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले 30 दिनभित्र विश्वासको मत लिने बताउनु भएको छ। विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै मुख्यमन्त्री कार्कीले नेकपा माओवादी केन्द्रले औपचारिक रूपमा समर्थन फिर्ता लिएकाले संविधान र कानून अनुसार 30 दिनभित्र विश्वासको मत लिने बताउनु भएको हो। उहाँले विश्वासको मतका लागि मिति भने तय भइ नसकेको बताउनुभयो। प्रदेशसभामा कंग्रेस एमालेको 2/3 भए पनि विश्वासको मत लिने उहाँले बताउनुभयो। उहाँले माओवादी प्रतिपक्षमा रहे पनि जनताका मुद्दामा साथ र सहयोग पाउने विश्वास व्यक्त गर्नुभयो।
अनुसार 30 दिनभित्र लिनै पर्छ। विश्वासको मत अहिलेको नेपाली काङ्ग्रेसले आजै हामीलाई समर्थन दिइसक्यो। हामी 69 जना छौँ, 2/3 भन्दा बढी छ। तर म मुख्यमन्त्री हिक्मत कार्की नेपालको संविधान कानुन हाम्रा प्रचलित अभ्यासहरूलाई सबैलाई बुझेको हुनाले हामीसित स्पष्ट बहुमत छ, 2/3 छ भन्दै पनि नेपालको संविधान र कानुनले जुन व्यवस्था गरेको छ त्यो व्यवस्था मुताबिक 30 दिनभित्र हामी विश्वासको मत लिन्छौँ। यो लिनै पर्छ। यो कुरामा कुन दिन भन्ने कुरा 30 दिनभित्र हो, जुन दिन पनि हामी लिन सक्छौँ। रचनात्मक प्रतिपक्षी बनेर संविधान र कानुन अनुसार सङ्घीय शासन प्रणालीलाई बलियो बनाउने, प्रदेश संरचनालाई सुदृढ गर्ने र प्रदेश संरचनाको माध्यमबाट जनतामा चाहिँ डेलिभरी गर्ने कुरामा उहाँहरूको साथ सहयोग विश्वास पाइरहने, साथ सहयोग पाइरहने विश्वास पनि व्यक्त गर्न चाहन्छु।
माओवादीले समर्थन फिर्ता लिएसँगै मुख्यमन्त्री कार्कीले विश्वासको मत लिने तयारी गर्नुभएको हो। उदयपुरमा थारू कथानक चलचित्र जित्या 2 को शनिबार प्रदर्शन गरिएको छ। शनिबार कोशी प्रदेश सभाकी उपसभामुख सृजना दनुवार र त्रियुगा नगरपालिकाकी उपप्रमुख महेश्वरी राईले चलचित्रको एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको हो। थारू कला, संस्कृति, वेशभूषा, भाषा, आपन पहिचान, धोती कुर्ता पगरी थारूको अभियान भन्ने मूल नारासहित निर्मित चलचित्रको शनिबार जिल्लाको सदरमुकाम स्थित एक होटलको सभा हलमा प्रदर्शन गरिएको हो। थारू संस्कार र संस्कृतिमा आधारित चलचित्र जित्या 2 थारू जातिको भाषा, संस्कृति, रहनसहनको जगेर्ना र थारू जातिको संस्कार संस्कृतिमा हुने गरेको विकृतिका विरुद्ध बनेको थारू संस्कृति संरक्षण संघ उदयपुरका अध्यक्ष लक्ष्मी चौधरीले जानकारी दिनुभयो।
और निकट भविष्यमा आवे जितिया पर्व में सब गोटे के हार्दिक हार्दिक मंगलमय शुभकामना व्यक्त करेला चाहैछि। जितिया भगवान ने सब अपन घर के, व्यक्ति के, संस्था के, प्रदेश के सब गोटे के उत्तर उत्तर प्रगति के कामना चाहैछि।
नेपाल म्याक्सको प्रस्तुतिमा निर्मित थारू कथानक चलचित्र जित्या 2 रिसान चौधरी र खुसबु चौधरीले निर्माण गर्नुभएको हो भने यस चलचित्रको निर्देशन परशुराम चौधरीले गर्नुभएको हो। उत्तरी युक्रेनको खार्किभ सहरमा रुसी आक्रमणमा परी 14 वर्षीय बालिकाको मृत्यु भएको छ। स्थानीय अधिकारीहरूले यो रुसद्वारा नियन्त्रित बम हमला भएको पुष्टि गरेका छन्। यसबाहेक रुसी सीमा नजिकै रहेको युक्रेनको 12 तले भवनमा भएको आक्रमणमा 6 जनाको मृत्यु र 59 जना घाइते भएका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसको आक्रमण रोक्नका लागि आफ्ना सबै अन्तर्राष्ट्रिय साझेदारहरूलाई रुसभित्र आक्रमणको अनुमति दिन अपिल गरेका छन्। युक्रेनी राष्ट्रपतिको कार्यालयले विज्ञप्ति जारी गर्दै गत हप्ता रुसले युक्रेनमा 400 भन्दा बढी ड्रोन र मिसाइल आक्रमण गरेको जनाएको छ। युक्रेनी वायुसेना प्रमुख लेफ्टिनेन्ट जनरल माइकोला ओलेचुकलाई हटाइएको केही घण्टापछि रुसले युक्रेनमाथि आक्रमण गरेको हो। जेलेन्स्की स्वयंले जान मिकोला ओलेसचुकलाई पदबाट बर्खास्त गरेका थिए। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा एन्फा महिला लिग आइतबारबाट सुरु हुने भएको छ। एन्फाले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एन्फा कम्प्लेक्स सातदोबाटोमा हुने प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। प्रतियोगितामा 10 टिमको सहभागिता रहनेछ, जसमा Tribhuvan army football club, APF football club, Nepal police club, Sankata club, Bagmati youth क्लबका साथै वालिङ नगरपालिका, चन्द्रपुर नगरपालिकाका रहेका छन्। त्यस्तै लिगमा कोशी, सुदूरपश्चिम र कर्णाली प्रदेशको सहभागिता रहेको एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। लिगको उद्घाटन खेल आइतबार दिउँसो 3 बजे एन्फा कम्प्लेक्स सातदोबाटोमा कोशी प्रदेश र वालिङ नगरपालिका बीच हुने उहाँले जानकारी दिनुभयो।
प्रतियोगिताको उद्घाटन खेलमा सबैलाई प्रवेश निशुल्क गरिएको पनि जानकारी गराउन चाहन्छु। प्रतियोगितामा जम्मा 10 टिमको सहभागिता रहनेछ। विभागीय 3 team Tribhuvan army football club, APF football club, Nepal police club र एबिसी र सी डिभिजन क्लबबाट 2 team Sankata club, Bagmati youth club र नगरपालिका 2 टिम वालिङ नगरपालिका, चन्द्रपुर नगरपालिका र एन्फा वुमेन्स लिग क्वालिफायर 2024 को उत्कृष्ट टिम 3 टिम कोशी प्रदेश, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशको सहभागिता रहनेछ। प्रतियोगिता 10 टिमबीच सिङ्गल राउन्ड रोबिनको आधारमा 45 खेल हुनेछ। सिङ्गल राउन्ड रोबिनको उत्कृष्ट 5 टिमबीच डबल राउन्ड रोबिनको आधारमा सुपर लिगमा 20 खेल हुनेछ। सुपर लिगका उत्कृष्ट 4 टिमबीच क्वालिफायर, एलिमिनेटर र फाइनल 4 खेल गरी कुल 69 खेल हुनेछ। एन्फाले प्रतियोगिताका सबै तयारीहरू पुरा गरिसकेको पनि जानकारी गराउँदछु। प्रतियोगिताका सबै खेलहरू हाम्रो खेलकुद बाट अथवा हाम्रो खेलकुदको युट्युब च्यानलबाट चाहिँ प्रत्यक्ष प्रसारण हुनेछ। प्रतियोगिताको खेलहरू एन्फा कम्प्लेक्स सातदोबाटो र दशरथ रङ्गशालामा खेलाइनेछ भने टिकट दर रु 100 कायम गरिएको छ। प्रतियोगिताको विजेतालाई नगद रु 10 लाख, उपविजेतालाई रु 5 लाख, उत्कृष्ट खेलाडीलाई नगद रु 1 लाख, फेयर प्ले टिमलाई नगद रु 1 लाख र 50,000, 1,50,000 सरी। उत्कृष्ट गोलकिपर र उच्च गोलकर्तालाई समान रु 50,000 प्रदान गरिनेछ र हरेक खेलका प्लेयर अफ the म्याचलाई नगद रु 5,000 प्रदान गरिनेछ। प्रतियोगिताको अनुमानित लागत 2,24,68,698, 1,72,836.14 अमेरिकन डलर रहेको छ।
प्रतियोगितामा सिंगल राउन्ड रोबिनका आधारमा 45 खेल हुने र सिंगल राउन्ड रोबिनबाट उत्कृष्ट 5 टिम बीच डबल राउन्ड रोबिनका आधारमा सुपर लिगमा 20 खेल हुने उहाँले बताउनुभयो। शाहले सुपर लिगका उत्कृष्ट 4 टिम बीच क्वालिफायर, इलिमिनेटर र फाइनल गरी लिगमा कुल 69 खेल हुने पनि बताउनुभयो। प्रतियोगिताको विजेतालाई 10 लाख र उपविजेतालाई 5 लाख रुपियाँ नगद पुरस्कार, उत्कृष्ट खेलाडीलाई 1 लाख, प्लेयर अफ the टिमलाई 1,50,000, उत्कृष्ट गोलकिपर र उच्च गोलकर्तालाई समान 50-50 हजार प्रदान गरिने एन्फाले जनाएको छ। प्रतियोगिताको अनुमानित लागत 2,24,68,000 भएको छ। तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले नेपाललाई पेरिस पारालिम्पिकमा ऐतिहासिक पहिलो पदक दिलाएकी छिन्। के 44 क्याटेगोरीको पहिलो 57 केजी मुनि तौल समूहमा काँस्य पदक जिते पलेसा नेपालका लागि ओलम्पिक र पाराओलम्पिकमा पदक जित्ने पहिलो नेपाली खेलाडी बन्न सफल भएकी हुन्। पलेसाले जितेको काँस्य पदक नेपाली खेलकुदकै अहिलेसम्मकै सबैभन्दा ठूलो पदक हो। काँस्य पदकका लागि भएको रिपाचेजमा पलेसाले सर्बियाकी मारिजा मिकेभलाई 15-18ले हराउँदै नेपाललाई ऐतिहासिक पदक दिलाइन्। यसअघि पलेसाले पेरिस पारालिम्पिक्स अन्तर्गत रिपाचेजको पहिलो खेलमा फ्रान्सकी सोफी काभरजानलाई 2-1 स्कोरमा पराजित गरेकी थिइन्। सेमिफाइनलमा पलेसा विश्व नम्बर 1 खेलाडी ब्राजिलियन सिल्भाना मायरा कार्डोस फर्नान्डेससँग 10-8ले पराजित भएकी थिइन्। त्यसअघि उनी क्वार्टर फाइनलमा ब्राजिलकी सिल्भाना फर्नान्डेससँग 10-8ले पराजित भएकी थिइन्। अन्तिम 8मा पराजित भए पनि उनले रिपाचेज काँस्य पदकको ढोकामा मौका पाएकी थिइन्। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।